सम्पूर्णमा आज चाहिँ म यान्जकोट गाउँमा छु। आजबाट यान्जकोट बैसे पूर्णे मेला 25औं 69औं बुद्ध जयन्ती मेला सञ्चालन हुन गइरहेको छ। साथै आज हाम्रो यान्जकोटमा हाम्रो गाउँमा कुलपूजा भएको कारणले चाहिँ हामी कुलपूजाको पनि केही भिडियो देखाउन गइरहेको छ। साथै भरे बेलुकातिरको भरे दिउँसोतिरको कार्यक्रमहरू बुद्ध जयन्ती मेलाको के के कार्यक्रम हुँदैछ आजबाट सुरु हुन गइरहेको छ, त्यो कार्यक्रम पनि देखाउनेछु तपाईँहरूलाई। ल धन्यवाद।
हेर्ने अरू त देखेछन्
हाम्रो साइलो वाले यहाँ दर हँसाउँदैछ है। ज्योति मगरको पुरा एक्टिङ। ज्योति यो ज्योति मगरले यस्तो स्टेज प्रोग्राममा यसरी दिन्छ भनेर भनेको छ कि हाम्रो सानोले।
ड्रेस कस्तो हुन्छ नि फेरि ड्रेस
यता लगाउने के फरक लगाउने, भित्र कटु लगाउने हो कि? अलि छिनमा फेरि त्यो स्कुलको अगाडि साउन्ड बक्स हुन्छ, त्यहाँ गएर के छ?
यो ठाउँ भनेको चाहिँ हाम्रो कुलपूजा गर्ने मन्दिर हो। ट्याक्क हाम्रो मन्दिर हो। यसरी छ रुखको तल है, ट्याक्क। यता यो हाम्रो घरको गाउँको घरको मूल मान्छे यही हो, मूल मान्छे यही हो, मूल पुजारी हो यो। ठ्याक्क त्यही कारण बाह्र पनि ट्याक्क बसेछ यहाँतिर। ज्योति मगर कपी, ज्योति मगरको के अरे डुप्लिकेट है।
ज्योति मगर नाम छ उहाँले चाहिँ प्रोग्राम चलाउने अरे भनेको थियो अरे।
ल ल ठिक छ।
के छ यहाँ?
हामी त्यता छौँ ल, तिमीहरू यता।
भ्लग हो नयाँ, तपाईँको नयाँ फोन नयाँ भ्लग।
भाइहरूले चाहिँ अब केही गर्छ है। अब ल यहाँ ब्रोदर बोल्दैछ, मेरो कान्छा हेर के ल स्याबास। ए मेरो भाइ विवेक हो, नौलेश भाइ सबैजना यहाँ राम्रो बोल केटा है, साथी ब्रदर राम्रो बोल। ल ल ब्रो, ल अब हामी चाहिँ अब हाम्रो त्यो कुल पितृ के भन्छ अरे
ओ ल गाइस, कुल पूजा।
कुल पूजा गरेर चाहिँ अब सिद्धिसकेको छ अब होइन। अब भात सात खाएर अब तल हामी यान्जकोटको मेलामा जान लागेको छौँ।
2 hours later.
ल अहिले भर्खरै हाम्रो यहाँ कुलपूजा सिद्धिएर हामी चाहिँ भात सात खाएर है अब हामी चाहिँ लाग्ने गइरहेको छौँ यान्जकोट को बुद्ध जयन्ती मेला 25औं 69औं बुद्ध जयन्ती मेलामा हामी जान गइरहेको छौँ। अहिले आवाज आइसकेको छ वहाँतिर है, ग्राउन्डबाट बोलाइसकेको छ हामीलाई। ल गरेर ल सियो दिएर है अब अलिअलि देखाउँछु तपाईँहरूलाई।
See you there.
ल ल मामे।
बेसीको हिरोहरू माथि बेसी यही पारी पऱ्यो नि त।
सहित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आहा, कति राम्रो भयो ल नानीहरू। ल
ल
मान्यले तरिका जान्नु भएको छ कि।
रेफ्रीज्यूलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्णले ताली बजाएर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले भर्खरै भइरहेको खेल चाहिँ अन्तिम खेल यो मादी 5 भर्सेस अन्नपूर्ण 10 को बिच भइरहेको छ। अन्नपूर्ण 10 9 छ भने मादी 5 4, 9-4। फेरि पनि आफ्नो अङ्क थप्न सफल भएका छौँ अन्नपूर्ण 10 का खेलाडी साथीहरू। 10-4, अङ्क तालिका 10-4। फेरि पनि आफ्नो अङ्क थप्न सफल भएका छौँ अन्नपूर्ण 10 का खेलाडी साथीहरूले। 11-4।
सम्पूर्ण परिवारले यहाँले चाहिँ फुलमालाद्वारा छाताद्वारा स्वागत सम्मान गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाइदिनु होला।
र समयलाई धेरै म मौसम जाडो थियो, म गुरुङको छोरो भएर आज अलिकति चुसिलो आएको।
गर्न पनि सँगै हुने अवसर मिलेको छ। यहाँलाई याङ्जेकोट गाउँमा चाहिँ स्वागत गर्न चाहन्छु।
पुगे पनि जहाँ बसे पनि मलाई आउन कर लाग्छ। म अलि टाढै बसेँ, नजिक जान्न ज्योति मगर देखेर डर लाग्छ। धन्यवाद।
अब मैले पनि छैन आरामै।
अर्कै हुनुहुन्छ के भएछ हजुरलाई?
यो उमेरसम्म कोही पाएको छैन, कसरी आराम हुन्छ?
होइन, बुढै भए पनि म खाली छु के अरे।
फेरि आफूलाई खाली पोस्टमा गोल हान्ने बानी छैन,
होइन, यो
आफूलाई किप्पर भएको पोस्ट चाहिन्छ, टिका गुरुङ दाई जस्तै।
हो, अब टिका गुरुङ भाइ हो, भाइले दाइलाई छोडिदिने हो कि क्या हो? यो पालो त मेरै छ।
होइन, कसैलाई छोड्नु परेन, सबैजनालाई सम्हाल्न सक्छु म।
ल ल,
मिलाएर जेठो कान्छो माइलो साइलो राइलो।
यस्तो यस्तो शक्ति भगवान
हजुर, यो चाहिँ मर्दानीको चाहिँ 7वटा हुनुपर्छ कि बल्ल महिला पुरुष बराबर हुन्छ।
मेरो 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 छवटा पुग्यो, मेरो छवटा पुगेको छ, अब सातवटा हुन्छ।
कति फर्केर आएको बोल्नु ज्वालामुखी भन्नुहोस्। अब त्यो देखाउने मात्रै त होला नि 6वटा। त्यो पोखराको लेक साइडतिर चिप्ले ढुङ्गाकोतिर गर्ने भने त 100 लाग्छ होला। यो 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमाको मेलाको अवसरमा यहाँ आउने मौका दिनुहुने हाम्रो याङ्जाकोट मिलन युवा क्लबलाई धेरै धेरै धन्यवाद छ। केटा यत्तिकै पनि ह्यान्डसम देख्छ हो कि केटा हो? यसरी पैसा चाहिँ कमाउने केटा हो होइन। अनि म त पैसामा एकदम इम्प्रेस हुने मान्छे हो। र यहाँसम्म मलाई यस्तो राम्रो प्रोग्राम हो, मलाई आज एकदम गाउँ याद आइरहेको छ। हामी हुन्छ नि आमा याङ्जाकोटको नलहरू त बेलै छापा। ल 10 नम्बरको ट्र्याक बजाउनु, यो कौडाबाट सुरु गर्छु, त्यसपछि म आफ्नो ट्र्याकहरू गाउँछु। अलिकति मिलाउनु त थोरै, यो ट्र्याक अलिकति बढाउनु पर्यो। ल कति वर्ष माइती घरैमा, कति वर्ष माइती, तिमी मेरो पहिलो माया हो, तिमी मेरो पहिलो माया हो। सहर लोकै कान्छी मुसुकै। ओके, त्यो ट्र्याक अलिकति लाउड गरेर कान्छी मुसुकै, कान्छी मुसुकै, कान्छी मुसुकै, नाकफुली टोलके कोटी छैन कोही भन्दा, भट्टीकी साउनी कैमा लाउने घरकी जोइ भन्दा, कान्छी मुसुकै, कान्छी मुसुकै, मुसुकै, पैसाहरू।
थाके माइजू है, ल ल थाके है, थाके। तल हाम्रो माइजूहरू हङकङबाट आउनुभएको माइजू दिदीहरू। यहाँ चाहिँ क्रोम्चेहरूको खेमाजी। आज चाहिँ हाम्रो याङ्जाकोट बुद्ध जयन्ती मेलाको मुख्य प्रायोजक हङकङ परिवार याङ्जाकोटका दिदीबहिनीहरू आउनुभएको छ। यहाँ यता नौजु क्रोम्चे सिन्दुरान्दोमा मन्दिरमा।
अनि डाँडो हो त नि यहाँ। यो चुत्रो चुत्रो थियो। अहिले त अलि हुन्न, अहिले पाएको छैन। त्यो स्याहाइएको बाहुनीहरू यहाँ चुत्रो
यो चाहिँ हाम्रो हङकङबाट आएको हाम्रो चेलीबेटीहरू दिदीहरू।
याङजोको सबै चेलीहरूलाई चाहिँ सेल्फी रक्षा गरिसक्यो। ढुक्कै गर्नु होला तपाईँहरू। सबैलाई नमस्कार। आज हङकङबाट हाम्रो याङजाकोट परिवारको चेलीबेटीहरू वैशाख पुण्य 2082 मनाउन लागि आउनुभएको छ। आज हाम्रो नम्जु सिल्दनाल्दो क्रोन्जे खेमाधी लोगी चौमा तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु। र यहाँ आज तपाईँहरू आइदिनु भयो। हाम्रो यो पवित्र स्थलमा हजुरहरूको आगमनले चाहिँ धेरै हाम्रो एउटा शोभा बढेको छ, एउटा गौरव लागेको छ, प्राउड फिल भएको छ। किनभने तपाईँहरू पनि यही गाउँको चेलीहरू, यही गाउँको बुहारीहरू, अब है यो सिमी भुइँ भनेपछि सबैको पऱ्यो। हामी सबै हाम्रो गुरुङहरूको नै मान्ने हुने स्वीकृति दिनुभयो।
नोगी झरलाई हामीले चोइस गऱ्यौँ। यहाँबाट हेर्दाखेरि चाहिँ सबै भ्यूहरू राम्रो देख्ने भएको हुनाले यहीँ ठिक हुन्छ होला भनेर गऱ्यौँ। हाम्रो नम्जु प्रमुख दाजुभाइहरूसँग चाहिँ पैसाको अपिल गऱ्यौँ। हङकङबाट, युकेबाट, कतारबाट, जापानबाट, अस्ट्रेलिया, अमेरिकाबाट भएको दाजुभाइहरूले अपार पैसाको चाहिँ खोला बगाइदिनु भयो। यहाँ राम्रो गर्नुहोस्, राम्रो काम भयो, राम्रो गरिदिनुहोस् भनेर चाहिँ गऱ्यो। अनि हङकङको दिदीबहिनीहरू, चेलीबेटीहरू पनि एकदम राम्रो सहयोग आएको हुनाले लगभग 61 लाखको हाराहारीमा चाहिँ यो संरचना बन्यो। यो एउटा संरचना हाम्रो मात्र होइन, याङजोकोट पुरा सिङ्गो याङजोकोटको एउटा राम्रो पर्यटक प्रबन्धनमा पनि टेवा पुगेको अवस्था देखिएको छ। हङकङको तर्फबाट पनि सबै मान्छे आउन नसके पनि हाम्रो चेलीहरू जति यहाँ आज आइदिनु भयो त्यसको विशेष प्रतिनिधित्व गरेर हाम्रो दानु जी आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथमा तपाईँको आफ्नो अनुभव, हाम्रो एउटा नवी चौपाल सानो प्रतिक्रिया तपाईँ चाहिँ हङकङ प्रतिनिधि हुने उद्देश्यले गर्दा हाम्रो चेलीबेटीको सामु चाहिँ उहाँहरूलाई चाहिँ प्रस्तुत गरिदिनु पर्यो।
ल हुन्छ, ल धन्यवाद। ल सबैलाई नमस्कार, धन्यवाद धेरै।
हजुर,
हामी दुईजना त साथी हौ, अलि धेरै वर्षपछि भेट भयो, धेरै खुसी पनि लाग्यो फेरि है।
एकदम साथी हो हामी त, भेट भयो लगभग 21 वर्षपछि। हो,
अनि म फेरि मेरो एउटा के प्रतिक्रिया थियो भने,
लाइभ गरेको
हजुर,
म पनि यहीँ जन्मेँ, यहीँ हुर्किएको, मेरो जन्म ठाउँमा आउँदा म धेरै पछि आएँ, तर आज यहाँ आउँदा यो नौजु प्रथै सिल्वे खेमा थिएँ र तपाईँहरूले यहाँ यो प्रतिक्रिया मलाई एकदमै राम्रो लाग्यो सिल्वेमा।
सबै हो हो, हजुर,
अनि यहाँ अब यहीँ नै डम्बरले भनिहाल्यो, यो हामी सबैको खेमा हो, हाम्रो पुर्खाली यहीँ हो, हामी कसरी आएको थियौँ यहीँ हुर्कियौँ।
हो हो,
र यहाँबाट यो पर्यटकीय स्थान भएकोमा मलाई अति खुसी लाग्यो। फेरि खेमा पनि पूजा भयो,
हेर्ने दृष्टिकोण
घुम्न आउने दृष्टिकोणले पनि तपाईँहरूले यो दुइटै कुरा चाहिँ फाइदा लाग्यो कि मलाई।
ए
सब याङजोकोट परिवार हङकङको तर्फबाट दिदीबहिनी पनि आउनुभएको छ, हामी दाजुहरूको तर्फबाट सम्पूर्ण तपाईँहरू यो एकदमै आर्थिक, नैतिक, भौतिक सहयोग गरेर यहाँसम्म पुऱ्याउनु गर्ने सम्पूर्णलाई चाहिँ हामी धेरै धेरै धन्यवाद छ है ल।
हो, एकदम। ल, याङजोकोट हङकङ परिवारको आमा टोलीको एउटा संस्थाको नाम छ नि, चेलीबेटी ग्रुपको अध्यक्ष हाम्रो भान्जी लक्ष्मी
मात्र राखेको यसमा चाहिँ हाम्रो चाहिँ कुनै के अरे पद पनि कसैको नि छैन।
छैन ग्रुपको संयोजक हजुर, एकदम खुसी, किनभने उहाँले सामाजिक सञ्जालमा पनि दुनियाँलाई चाहिँ नि फिजाइरहेको छ।
अनि साथीहरूको एउटा लिडर जस्तो, एउटा लिडर जस्तो।
हाम्रो याङजोकोट चेलीहरूले ढेँडो खाएको छ कि भात खाएको छ कि रोटी खाएको छ कि सबै हामीले थाहा पाएको छ। कति ठाउँमा हार्मोनियम बजाएर गीत गाएको छ, कति ठाउँमा गएर चाहिँ ढेँडो खाएर रमाइलो गरेको छ, कति ठाउँमा घुम्न गएको छ। तर तपाईँले जागिर खान्छ कि घुमेछ म त त्यो थाहा छैन। आज हाम्रो
मलाई चाहिँ फाइदा चाहिँ के लाग्यो भने त्यसरी देखाउँदाखेरि याङजोगको चेलीबेटी चाहिँ फलान ठाउँमा यिनीहरू रहेछ भने देख्छ होला जस्तो
पाहुना खाएको मात्रै देखिन्छ क्या हो।
एकदम क्लियर छ।
सम्झिन्छ जस्तो लाग्छ।
अब हुन लागेको गेम चाहिँ अहिले यो तारकाङ वार्ड नम्बर 4 भर्सेस मौजाको बिच हुन गइरहेको छ भोलिको गेम खेल। अब हेरौँ कसले जित्छ। तारकाङ
पहिला एकजना खेलाडी
यिनीहरू त यस्तो याङजोकोट मिलेनियम क्लब आयोजित यसो दिनमा आज हुन गइरहेको गेम चाहिँ तारागाउँ वार्ड नम्बर 4 भर्सेस मौजाको बिच हुन गइरहेको छ। अब हेरौँ कसले जित्छ दुईजना बिच। एकदम अहिले चाहिँ माथि 4
हाम्रो गेम कति बेला पर्छ दाइ? ए उता छ, उता।
र मौजाको बिच भइरहेको छ। निकै नै राम्रो प्रतिस्पर्धा भइरहेको छ है। अब हेरौँ कहिले जित्छ दुईजना। अझै
हजुर भर्खर चस्मा लाउँछ क्या, अनि बल्ल हेर्दैछु पखा त।
होइन ठिक छ, तपाईँ त त्यतिकै हिरो दिएर चस्मा लगाएर आमा ल जे भने नि हुन्छ नि बाजे।
ल भन के भन्नु पर्यो अब, कस्तो देखेछ?
तपाईँ त एकदम प्रचलित, तपाईँ त एकदम मसहुर हो नि त, प्रचलित हो, फेमस युट्युबर हो नि तपाईँ त।
होइन ऊ त्यो
तपाईँ पनि हो
म त टिकटकर हो क्या, टिकटकर।
टिकटकर हो तपाईँ? ए ल, मैले त फेरि फेमस युट्युब, मैले त तपाईँको लाइभ देखेँ त उसमा त युट्युबमा देखेँ त।
होइन टिकटकर, यिनीहरू टिकटकर। सबैले खेल खबर हेर भनेर भनौँ त त्यहाँ देखाएर सबैले खेल खबर।
ल सबैले चाहिँ यहाँ खेल खबर चाहिँ हेर्नु पऱ्यो है यहाँ।
हिजो ज्योति मगरको हेऱ्यो, आज खेल खबरको हेरौँ भनौँ न। हिजो ज्योति मगरको हेऱ्यो, आज खेल खबरको हेरौँ। ओके,
ओके ल, ओके ल, ल बाजे ल,
हाम्रो गाउँमा स्वागत छ भन नि यार। कस्तो भन्न पनि कन्जुस गर्छ यार, कस्तो सिङ्गल हाल्यो सिङ्गल माग्छ अनि म लाग्छ।
स्वागत छ हाम्रो गाउँमा, स्वागत छ। ल ल ठिक छ बाजे। ल अहिले भइरहेको गेम चाहिँ तारागाउँ भर्सेस मौजाको बिच भइरहेको छ है। यसमा चाहिँ निकै प्रतिस्पर्धा म्याच भएछ अहिले।
तातेको छ है, तातेको छ।
तारागाउँ 11 छ, 11 छ भने चाहिँ मौजा चाहिँ 6 है।
अर्को ग्राउन्ड देखिएन।
अब हेर्नु कसले जित्छ।
उता घुमाउँदै यता।
तारागाउँ भर्सेस मौजाको बिच भइरहेको गेममा आजको विनर टिम हुनुहुन्छ मौजा।
र आजको हाम्रो मेलाको दोस्रो दिनको भलिबल तर्फको चौथो खेल एमआरसी ए भर्सेस स्याङ्जा बी बीच सुरु हुन गइरहेको छ।
मौजाले 2 सेट खानुभएको
दुवै टिमका खेलाडीहरूलाई कृपया तयारी अवस्थामा मैदान प्रवेशका लागि हार्दिक अनुरोध गर्दछु।
तारागाउँले 1 सेट खानुभएको।
र सँगै
गेम बेलुका हुने सांस्कृतिक कार्यक्रमको प्रायोजक याङ्जाकोट आमा समूह हङकङका सम्पूर्ण प्रतिनिधिज्यूहरूको आगमन हाम्रो श्रीमैदानतर्फ भइरहेको हुँदा सम्पूर्ण आमा
ओ देउकी भाइ, ल ल ल, ओ बहिनी नमस्कार, नमस्कार।
10-5,
बसोबास गर्नु राम्रो छ भाइ है। ल ल दिदी, ल ल ल।
11-5 भर्सेस अन्नपूर्ण 10। तपाईँहरू जहाँ रहे तापनि खेलाडी साथीहरू
अतिथिले आसन ग्रहण गरिदिनु हुन मावि गाउँपालिका 1का उपप्रमुख आदरणीय श्री कल्पना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिले आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट परिवार युकेका प्रतिनिधि विशिष्ट अतिथिले आसन ग्रहण गरिदिनु हुन मावि गाउँपालिका वडा नम्बर 1का वडा अध्यक्ष आदरणीय श्री गोविन्द गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिले आसन ग्रहण गरिदिनु हुन मावि गाउँपालिका वडा नम्बर 2का वडा अध्यक्ष।
अहिले भइरहेको गेम चाहिँ अन्नपूर्ण 10 भर्सेस पकुवा 11 को बिच भइरहेको छ।
9-5, continuous point 9-5। पर्वत पकुवाको अङ्क रहेको छ 9 भने अन्नपूर्ण 10 को अङ्क रहेको छ 5।
यो गेम जसले जित्छ त्यो फाइनल जित्छ जस्तो लाग्यो। मेरो भविष्यवाणी है यो। हेर्दाखेरि थाहा पाएर म गेम हेर्न कस्तो।
अङ्क पर्वत पकुवालाई रहेको छ 5-4।
अहिले भइरहेको गेम चाहिँ पकुवा 11 भर्सेस अन्नपूर्ण 10।
5 पकुवाको 5, अन्नपूर्णको 4।
पकुवाको 5 छ भने अन्नपूर्णको 4। अहिले भइरहेको गेम चाहिँ अविनाश र भाचुको वाचु
अङ्क रहेको छ।
अहिले भइरहेको गेम चाहिँ माथि 6 भर्सेस माथि 11 को बिच भइरहेको छ।
मुक्त प्रहसन फेरि पनि नम्बर थप्न सफल माथि 11 18-14।
ल ल ल ल ल लास्ट यता माथि 6 को लास्ट सेट म्याच पोइन्ट है जित्यो। ल अहिले भइरहेको खेलमा माथि 11 भर्सेस माथि 6 कोमा अहिले माथि 6 विनर भएर अब सेमी फाइनल पुग्नु भएको छ।
यस अन्तिम क्वार्टर फाइनल क्वार्टरको गेममा माथि छ तपाईँले दुवै सेट हात पार्दै आफू विजय भएकोले दुवै टिमलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद।
यो पछिको गेम भनेको चाहिँ semi final game Annapurna 10 versus Syangja बिच भइरहेको छ।
आगामी दिनहरूमा पनि यसरी नै सहभागिताको अपेक्षा राख्दछौँ।
ल अहिले हुन लागेको गेम चाहिँ स्याङ्जा भर्सेस अन्नपूर्ण 10 घान्द्रुक खेल सुरु भइसकेको छ।
क्लबका संरक्षक एवं अचुकोस दादा आदरणीय श्री हिरासिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तरालीका अध्यक्ष राजबहादुर गुरुङ यहाँको ज्वाइँ साहब पनि हो, लमजुङ डडुवाको है।
लौ त सबैले ताली बजाऊँ त।
ल ताली ताली ताली।
ओ भेरी गुड।
लास्ट सेट भनेको
20 हालसम्मको तालिका स्याङ्जा 20 भने अन्नपूर्ण 10 24।
ल स्याङ्जाले 20 छ भने अन्नपूर्ण 10 24 लास्ट सेट पोइन्ट है। ल सिद्धियो। अहिले भएको खेल चाहिँ अहिले अन्नपूर्ण 10 जितेको छ है। उहाँ चाहिँ फाइनल पुग्नु भएको छ, धेरै धेरै बधाई छ है।
दुवै सेट हात पार्दै अन्नपूर्ण 10ले फाइनलको यात्रा तय गर्न सफल।
जे भयो भने 55,000 चाहिँ लाग्यो, अब पक्का 1,51,000,
उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। हरिनाथ र तप्रेङ।
1,01,111 रुपियाँ चाहिँ
चाहिएको हो? ल म ल्याइदिन्छु। ल ल ल्याइदिन्छु। चाहियो?
अक्षकोषदाता श्री आसबहादुर गुरुङज्यू र शान्ति देवी गुरुङज्यूको प्रतिनिधि आदरणीय श्री तारा गुरुङज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री आसबहादुर गुरुङज्यू तर्फबाट हृदयदेखि नै हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै कदर पत्र प्रदान गरिदिनु हुन समापन कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि बल माथि छ तप्रेङलाई 15-24।
हो
फेरि पनि बल माथि छलाई अङ्क रहेको छ 15-24।
भलिबलतर्फ
त्यता हेर्दा रातो बाँदर।
गाउँपालिका वडा नम्बर 10 भर्सेस स्याङ्जा राइनासा 6 को बीच यो फाइनल खेल हुन गइरहेको छ। दुवै टिमका
आजको फाइनल खेल स्याङ्जा भर्सेस यो अन्नपूर्ण 10। निकै नै प्रतिस्पर्धा म्याच भइरहेको अवस्था हो। ल अब केही क्षणमा चाहिँ यहाँ अब खेल प्रतियोगिता हुन सुरु हुन गइरहेको हुँदा यहाँ मौसमले पनि च्यालेन्ज गरेको छ। धेरै अब यहाँ खेलो हाल्ने मान्छेहरू पनि पहिलवानहरू पनि जम्मा भइसकेको छ।
नम्बर 2 है। 3 नम्बरमा कृष्ण ए किरण सुनार भाइ, किरण सुनार आछ
आछ
है, किरण सुनार।
कहाँ छ के रहेछ? ल आउनु पऱ्यो।
युवराज गुरुङ 4 नम्बर, युवराज गुरुङ, युवराज गुरुङ ए भाइ। वर्षदेखि सोह्र पाउन्डको छेलो फलामको छेलो हामी वर्षभरि हाम्रो प्रायोजक हाम्रो आजीवन पुरस्कार प्रायोजक विनती गर्दछ।
आजको खेल प्रतियोगिता सुरुवात गर्नु गइरहेको छौँ। उहाँ चाहिँ आजीवन खेल प्रायोजक पनि हुनुहुन्छ हाम्रो एनजिओ जुन क्लब मिलन युवा क्लबको। यता नै
ल उद्घाटनको लागि सबैले ताली बजाएर
ल है ल
ल
ए ल,
उहाँको अहिले छ।
भर्खरै हाम्रो ठेलो प्रतियोगिता सुरु भइसकेको छ। अब
ल अब यसपालिको जुन पहिलो पोखराको उपस्थित रुबी ठाकुर मगरको यो पहिलो छ।
नागे
ल अहिले पहिलो स्थानमा उहाँको
उहाँ चाहिँ पोहोर सालको विजेता थियो।
झन्डा लगाइदिनु होला।
ओए नागे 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 नागे, ल स्याबास। आमामा यार खतरा।
भाले नपरेको अन्डा होला, भाले परेको अन्डा
कसको पालो अहिले? ओए ओए माझ कटे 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 अलिकति कटे, त्यसैको त्यसैको त्यसैको। ओए यता होइन, ओए हल्का नागे के त्यति थियो
यो समय युवा गुरुङको
बराबर। होइन होइन ठिक छ, थर्ड।
सम्पूर्ण छ र
ओए नागे नागे नागे, ओए नागे यार, स्याबास। सेकेन्ड आयो, सेकेन्डमा यही हो यही हो,
पहिलो स्थान लिने पहिलो स्थान धन्यवाद होला।
लास्ट पऱ्यो अहिले पनि। ओए आयो आयो, सेकेन्ड नम्बर हो है। के
पऱ्यो तपाईँहरूको हार्दिक ध्यान छ।
2080 साल र 81 सालको ठेलो विजेता यमन गुरुङ।
उहाँ राम्रो खेलाडी हो, तर उहाँको पिता सुशील गुरुङले छ।
सुन्दारले जित्छ कि यार है? ठिक छ ठिक छ। ओए हान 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 हान। ल ताली यहीँ छ है, ताली यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, ल यहीँ छ। ल ल बधाई छ।
बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको द्वितीय हुन सफल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेशकोट। यहाँहरू सम्पूर्णलाई श्री याङ्जाकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। प्रथम पुरस्कार रहेको छ रु 1,11,111, जसको प्रायोजन गर्नुभएको छ याङ्जाकोट परिवार युके।
समीरलाई बिचमा ल्याऊँ भाइ हो, जर्सी नम्बर 8।
ल ल ल ल ल
यिनीहरूको गाउँपालिकाको अध्यक्ष पनि मानन्धर हो है।
गाउँपालिका अध्यक्ष छोरै हो।
उहाँहरूले जित्छ।
स्थान हासिल गर्न सफल हरिदास 6 स्याङ्जा।
खोइ कराएको
प्रथम पुरस्कार रहेको छ रु 1,11,111, जसको प्रायोजन गर्नुभएको छ याङ्जाकोट परिवार युके। हामी त्यसमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको स्मृतिमा याङ्जाकोटे ठिटाज युकेले हरेक वर्ष हुने भलिबल खेलतर्फको उत्कृष्ट खेलाडीलाई रु 15,000 प्रदान गर्ने घोषणा गर्नुभएको छ र यस 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ अन्नपूर्ण 10 आकाश धमाल।
कसलाई?
उत्कृष्ट खेलाडी भलिबल खेलतर्फको उत्कृष्ट खेलाडीको पुरस्कार प्रदान गरिदिनु हुन याङ्जाकोट ठिटाजका प्रतिनिधि श्री याङ्जाकोट मिलन युवा क्लबका अध्यक्ष दाता एवं संरक्षक आदरणीय श्री टिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2 सेन्टिमिटर
बेलै रहेछ। चौबहादुर सुनार, चौबहादुर सुनार।
पुरुष ठेलो प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल पौबहादुर सुनार। द्वितीय पुरस्कार रहेको छ रु 25,000।
सबै नेट पाउँछ।
कसलाई?
नेट हो, नेट काट्दैन, सब नेट हो, नेट काट्दैन, काट्दैन।
पुरस्कार प्रदान गरिदिनु हुन श्री किरण सुनारज्यूलाई पनि मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार रु 50,000। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 सालको ठेलोतर्फको प्रथम स्थान हासिल गर्न सफल किरण सुनार।
याङजोटकै ज्वाइँ हो यो है।
ओ यहाँ त कुरो चाहिँ भन्थ्यौ ठाउँ।
ओ याङजोटकै ज्वाइँ हो भन्न।
उहाँ यसै याङ्जाकोटको ज्वाइँ हुनुहुन्छ। सम्पूर्णले उहाँलाई बधाई दिनको लागि बधाई कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ज्वाइँ आयो, ज्वाइँ आयो।
प्रथम स्थान हासिल गर्न सफल श्री किरण सुनारज्यू। प्रथम पुरस्कार रहेको छ रु 50,000।
कति मिटर हान्यो?
कति मिटर?
खेलोमा नेपालमा सर्वाधिक।
यस खेलको प्रायोजन गर्नुहुने श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्ष साथ आज समापन कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री हिरा सिंह गुरुङज्यू।
स्याबास स्याबास स्याबास, गुड गुड गुड।
ओ ल बधाई छ, बधाई छ ल।
पेटी पनि हो वा ऊ डब्लु रेस्लिङको जस्तो पेटी पनि
प्रमुख अतिथि एवं ठेलो आजीवन ठेलो प्रायोजकज्यूले 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको ठेलो विजेता श्री किरण सुनारज्यूलाई बेल्ट पनि लगाएर सम्मान गर्दै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार रु 50,000 र रनिङ बेल्ट, यो रनिङ बेल्ट प्रथम स्थान हासिल गर्न सफल श्री किरण सुनारज्यू। प्रथम पुरस्कार रु 50,000
काइदा भयो क्या, काइदा।
साथमा रनिङ बेल्ट।